मानिसहरू मैले बसेकै बुझौँ अब। अनि बस्नु भने समय उपलब्ध गर्छु, बस्नुहोस्। उठेको बेलामा त समय दिन सकिँदैन मान्य सदस्यहरू। मान्य सदस्यहरू, म अब कार्यसूची अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बसिदिनुहोस्। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आफ्नो ठाउँमा बसिदिनु भयो भने संसदीय सर्वोच्चता कायम हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्यको नारा एउटा नारा सही छ, संसदीय सर्वोच्चता कायम गर। त्यसको निमित्त मान्य सदस्यहरू बसिदिनुपर्छ र छलफलमा भाग लिन वातावरण बन्नुपर्छ। मान्य केही दिनदेखि सदनको कारबाही अवरुद्ध रहेकोले जनताका विविध समसामयिक विषयहरू यहाँ प्रस्तुत हुन पाएका छैनन्। मान्यहरूले म अनुरोध गर्न चाहन्छु, सदन सुचारू गरौँ, सबैले आफ्नो भनाइ राख्न पाउनु हुनेछ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, संसदीय सर्वोच्चता कायम गर्नको लागि अवरोध हट्नुपर्छ मान्य सदस्यहरू, र छलफल हुनुपर्छ। सदनलाई छलफलको वातावरण बनाउन मान्य सदस्यलाई म विशेष अनुरोध गर्न चाहन्छु, अवरोध हटाउनुहोस्।
मान्य सदस्यहरू, धेरै दिनदेखि अवरुद्ध संसद सदनको कतिपय कारवाहीहरू महत्त्वपूर्ण एजेन्डाहरूले प्रवेश पाउन सकेका छैनन्। म मान्य सदस्यहरूलाई आफ्नो सिटमा आसन ग्रहण गरिदिन र छलफलको वातावरण सुरु गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले भनिसकेँ, संसदीय सर्वोच्चता कायम गर्नको लागि बाँकी मान्य सदस्य बोल्ने अवसर प्राप्त हुनुपर्छ। म अन्य कति धेरै मान्य सदस्य बोल्न पाउनु भएको छैन। संसदमा धेरै एजेन्डाहरूले प्रवेश पाउन सकेका छैनन्। त्यसकारण मान्य सदस्यहरूलाई आफ्नो सिटमा बस्दिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, धेरै दिनदेखि अवरुद्ध संसदीय सदनको कतिपय महत्त्वपूर्ण एजेन्डा लगायत मान्य सदस्यको महत्त्वपूर्ण भनाइहरू सदन समक्ष प्रस्तुत हुन सकेका छैनन्। तसर्थ मान्य सदस्यले यो यथार्थलाई मनन गर्दै आगामी बैठकमा सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तसर्थ अब अर्को बैठक 2076 साल साउन 15 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
Subscribe and press the bell icon to never miss any update.
मेरो गाह्रो छ किनभने म नै राइट म्यान राइट प्लेस भनिरहेको हुन्छु भने म नै रङ प्लेसमा उभिएँ भने मान्छेले हाँस्दैनन् भने राइट म्यान राइट प्लेस हुन्थ्यो। अब ठुल्ठुला फिजिसियनहरूले, साइन्टिस्टहरूले मुटु कलेजो प्रत्यारोपण गर्ने, कपाल प्रत्यारोपण गर्ने, आँखाको नानी प्रत्यारोपण।